साथीहरू, तपाईले राष्ट्रिय परिचय पत्रको लागि बायोमेट्रिक वा फोटो खिचेको पनि 2-3 वर्ष भइसक्यो, अझै पनि तपाईले राष्ट्रिय परिचय पत्रको कार्ड पाउनु भएको छैन। बायोमेट्रिक गरिसके पछाडि त्यहाँका कर्मचारीले दिएको कन्फर्मेसन पेपर पनि हरायो, अब के गर्ने? अहिले त ब्याङ्क एकाउन्ट खोल्न, नेपाली पासपोर्ट बनाउन तथा अन्य विभिन्न सरकारी कामहरूको लागि पनि राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने भएको छ। आजको यस भिडियोमा तपाईँ घरमै बसेर तपाईकै मोबाइलबाट चाहिँ तपाईको नागरिकताको जन्ममिति र जारी मिति हालेर चाहिँ तपाईको राष्ट्रिय परिचय पत्रको कार्ड चाहिँ मोबाइलमै डाउनलोड गर्ने तरिका म तपाईलाई सिकाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईको मोबाइलको क्रोम ब्राउजर खोल्नुहोला। क्रोम ब्राउजर खोलिसके पछाडि यहाँ सर्च बारमा चाहिँ सिटिजन लेख्नुहोला। citizenportal.donidcr.gov थिच्नुहोला। यसको मैले लिङ्क चाहिँ मेरो यो भिडियोको तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसमा तपाईँले थिचेर चेक गर्नुहोला। त्यसमा थिचिसके पछाडि भनेको तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर NIN खोजी भनेर यस्तो एउटा इन्टरफेस खुलेको छ। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, सुरुमा भनेको छ पुरा नाम नेपालीमा भनेको छ र यता राइट कर्नरमा भनेको छ वा पुरा नाम अङ्ग्रेजी भनेको छ। तपाईँले चाहिँ तपाईँको नाम इङ्ग्लिस अथवा नेपाली जुन दुईटा मध्ये एउटामा राख्दा हुन्छ। त्यस पछाडि जन्ममिति र नागरिकता जारी मिति भनेको छ। यति हानिसके पछाडि चाहिँ हामीले सजिलैसँग आफ्नो राष्ट्रिय परिचय पत्रको पेपर निकाल्न सकिन्छ साथीहरू। त्यसको लागि चाहिँ म एउटा तपाईँलाई चाहिँ चेक गरेर देखाउँछु अरू कसैको। जस्तै यहाँनिर पुरा नाम अङ्ग्रेजीमा भनेको छ, यसमा चाहिँ पुरा नाम मैले अङ्ग्रेजीमा लेखेँ, तपाईँले पनि तपाईँको नाम लेख्नुहोला। त्यस पछाडि भनेको यहाँनिर जन्ममिति भनेको छ, जन्ममिति चाहिँ तपाईँले नागरिकतामा जे छ त्यही हान्नुहोला। त्यस पछाडि नागरिकताको जारी मिति भनेको नागरिकताको ब्याक साइडमा तलतिर रहेको हुन्छ, त्यसमा जति लेखेको छ त्यति नै हान्नुहोला। यहाँ चाहिँ क्याप्चा भनेको छ साथीहरू, यो क्याप्चा चाहिँ तपाईँले बुझ्नु भएन भने यहाँ तपाईँले चाहिँ नेक्स्ट गर्ने अप्सन पाउनुहुन्छ, त्यसमा थिच्नुहोला। अरू अरू क्याप्चाहरू देखाउँछ, जुन सजिलो लाग्छ तपाईँलाई फिलअप गर्नलाई त्यही क्याप्चा चाहिँ तपाईँले यहाँ फिलअप गर्नुहोला। यति गरिसके पछाडि यहाँ खोज्नुहोस्मा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको जाँचिरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर भनेर टपमा चाहिँ यो नम्बर देखाइएको छ। यही हो तपाईँको वास्तवमा राष्ट्रिय परिचय पत्रको नम्बर चाहिँ साथीहरू, र यो नम्बर हो। यो तपाईँले चाहिँ स्क्रिनसट गरेर अथवा यसलाई चाहिँ फोटो खिचेर पनि तपाईँले प्रिन्ट गरेर पछिसम्म युज गर्न सक्नुहुन्छ जबसम्म तपाईँको राष्ट्रिय परिचय पत्रको कार्ड आउँदैन। यहाँ सबै विवरणहरू पनि देखाउँछ साथीहरू। यो फोटो चाहिँ मैले अरू कसैको हो र मैले त्यसलाई चाहिँ ब्लर गरेको छु, माइन्ड नगर्नुहोला साथीहरू। यो तपाईँलाई खोज्न गाह्रो भइरहेको छ भने यहाँ तल डिस्क्रिप्सनमा दिएको हाम्रो फेसबुकको पेजको लिङ्क छ, त्यसमा गएर हामीलाई लाइक गरेर हामीलाई मेसेज गर्नुहोला, हामी तपाईँलाई चाहिँ सपोर्ट गर्नेछौँ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? भिडियोलाई एक लाइक र एक कमेन्ट अवश्य गर्नुहोला।